आज म तपाईहरुलाई तीनवटा भिडियो क्लिपहरू देखाउँछु, त्यसपछि आफ्ना विचार व्यक्त गर्नेछु। कृपया भिडियो हेरेपछि आफ्नो विचारहरू कमेन्टमा व्यक्त गर्नुहोला।
सानो नानीहरू बाबुहरू चाहिँ यति बेला
हो, सरकारी सम्पत्ति र जग्गा जबरजस्ती हडपेर आलिसान बङ्गला बनाएको छ, भोग विलासिताको जीवन बिताइरहेको छ भने त्यस्ताहरूलाई हटाउनको लागि बल प्रयोग गरिनै पर्छ। अझ परिआए गोली नै ठोक्नु पनि एकरत्ती गलत होइन। तर ती असहाय, निमुखा र गरिब जो वास्तवमै सुकुम्बासी हुन्, जसको आफ्नो नाउँको एक टुक्रा जमिन छैन, तिनीहरू पक्कै पनि खाली रहेको सरकारी जमिनमै टाउको छोप्न छाप्रो बनाएर बस्छन्, किनकि तिनीहरूको हैसियत र क्षमताले आफ्नै नाममा नम्बरी जग्गा किन्न सक्दैनन्। राज्यले ती जनताहरूको उचित बासस्थानको व्यवस्था नै नगरी सरकारी जग्गा खाली गर्ने नाउँमा एउटा असहाय र गरिब महिलाको घाँटी ङ्याक्नु कत्तिको उचित हो? बाआमा घरमा नभएको बेलामा बाहिरी मान्छेहरू आई आफ्नो घर भत्काएको देखेर साना साना बालबालिकाहरू कहालिएर आफ्नो बुवालाई गुहार्दै रोएका छन्, त्यो कत्तिको ठिक हो? के गरिब तथा सुकुम्बासीहरू चाहिँ यो देशका नागरिक होइनन्? के यो देश गरिब जनताको चाहिँ होइन? सरकारी जग्गा हडपेको भन्दै आफ्नै देशका गरिब जनताको बासस्थान भत्काएर तिनीहरूलाई धपाउने यो सरकारले नेपालका 23 जिल्लाका 72 स्थानमा 60,627 हेक्टर जमिनमाथि इण्डियाले गरेको अतिक्रमण चाहिँ किन देख्दैनन्? सुस्ता र कालापानीबाट इण्डियन सेनालाई किन धपाउन सक्दैन? बहादुरी नै देखाउनु छ भने इन्डियाद्वारा अतिक्रमित नेपालका ती भूभागहरूबाट इन्डियन नागरिक र सेनालाई धपाउने हिम्मत गरेर देखाओस्। आफ्नै देशका गरिब र असहाय नागरिकको घाँटी न्याक्दै तिनीहरूको बासस्थान भत्काएर होइन। हस् त, धन्यवाद।